साथीहरू छोरीको बुक किनेर ल्याएको होइन, र नाच्या पछाडि बसेर फेरि ए भगवान्, बुकको चाहिँ कति मूल्य भन्नु। बनाना पनि लिएर आए। अब म विदेश जान्छु ल, ल
नाटक नाटकी कति नाटक गर्न सक्यो होइन?
मम्मी विदेश जान्छु।
आमामामामामामा छिटो पैसा कमाउनु पर्यो साथीहरू। हाम्रो युट्युबबाट पैसा आउने होस्, प्ले बटन आउने होस् साथीहरू। अनि यस्तै हो जिन्दगी।
हेलो हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा, हजुरहरूलाई स्वागत छ। म चाहिँ फेरि new video, new day new video लिएर आइसकेको छु साथीहरू। आज चाहिँ के भिडियो लिएर आएको छु भन्दा नि भिडियो त खासै केही छैन। यहाँ चाहिँ पानी परिरहेको छ कि एकदम पानी परिरहेको छ ठुलो साथीहरू। 11 बज्न लागिसक्यो। अहिले चाहिँ अँध्यारो मर्निङ टाइम जस्तो भइरहेको कि मर्निङ टाइम जस्तो। म चाहिँ हजुरहरूलाई ब्याक क्यामेराबाट देखाउँछु है त साथीहरू। मैले चाहिँ कपालको जुरो बाँधिदिएको क्या। अनि हजुरहरू सन्चै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो कमेन्ट गर्नुहोला। मेरो अनुहार चाहिँ यस्तो भइरहेको छ साथीहरू। फाइनल्ली साथीहरू म चाहिँ यतातिर बसिरहेको छु। पानी रोकिसक्यो, मेरो छोरी पनि स्कुलबाट आइसकिन्। खाजासाजा खाएर हामी चाहिँ यतातिर बसिरहेको छौँ। मेरो छोरी चाहिँ यतातिर होमवर्क गर भनेको नि मानेको छैन। आम आहा हेरे हेरेर कत्रो कसलाई आँखा तरे साथीहरूलाई कि मम्मीलाई भन त। होमवर्क गर भनेको नि मानेको छैन छोरीले साथीहरू। छिटो होमवर्क गर भन्छु फेरि, छिटो होमवर्क गर, छिटो होमवर्क गर, छिटो छिटो। हाम्रो चाहिँ यतातिर
भनिदिनु न साथीहरू, मेरो बुढोले चाहिँ 10 रुपियाँको बिलेट हराइसक्यो भनिदिनु।
भन त तिमी के भनेर,
साथीहरू, मेरो बाबाले
के भनेर के हरायो अरे बाबुले?
साथीहरू, मेरो बाबाले चाहिँ 10 रुपियाँको बिलेट हराइसक्नुभयो।
के खोज्नु भएको हो? उतातिर चाहिँ खोज्या खोज्दै छ है साथीहरू, के हरायो पत्तो छैन। अनि त्यहाँबाट हाम्रो चाहिँ यहाँ कतिवटा घोडा छ, कमेन्ट गर्नु होला साथीहरू, घोडा कतिवटा छ हाम्रो यहाँ हेर्नु होला।
चरा पनि कतिवटा होइन?
खै कहाँ चरा? छिटो होमवर्क गर नि सानो, ल छिटो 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 होमवर्क गर, ल ल ल ल ल छिटो होमवर्क गर भने बुक निकाल। यस्तै छ आजको दिन चाहिँ साथीहरू, एकदम पानी परेर जाडो जाडो मौसम भइरहेछ।
मौसम भइहाल्यो नि, भइहाल्यो नि, भइहाल्यो।
चिसो चिसो मौसम हुँदा हुँदै दिन जान लागिसक्यो। के गर्नु साथीहरू, जिन्दगी बोर छ, खाना नपाए पैसा नभए मर्छ भने जस्तै
दिउँसो ठुलो पानी परेको थिएन।
मुर्छ
जिन्दगी भइरहेछ। के खोज्यो दुई दुई खोज्याएको के खोज्या होला?
फेरि त म बोल्ने।
लुगा दिउँसो हेर्नु कि
मैले लुकाहालेँ,
किन लुकाउने नि हामीले?
मैले त देखेको छैन झन्।
ए मम्मी लिएर गएको।
यता बाबा चाहिँ खोजखाज के के साथीहरू, आजको लागि चाहिँ यति भिडियो साथीहरू। अहिले पछि हामी भिडियोमा आउनेवाला छौँ साथीहरू। साथीहरू, आजको लागि अब हामी अहिले पछि भिडियो बनाउँछौँ, अनि हजुरहरू चाहिँ हेर्नु होला साथीहरू। बाई।
मिठो छ?
साथीहरू छोरीलाई लङ मोजा चाहियो अरे भनेर मोजा लिन गएको है। अब नेपालीमा त सक्स भन्छ कि इङ्ग्लिसमा सक्स भन्छ कि के भन्छ, हामीले चाहिँ मोजा भन्छौँ। यो लिन गएको, ठुलो भएर छोरीलाई धोक्रो जस्तो भयो अरे, अब चेन्ज गर्न जानु पऱ्यो अरे साथीहरू। लङ मोजा चाहियो अरे भनेर लिन गएको। अनि पसले दिदीलाई नि ए बच्चाको लागि हो मोजा भनेको, ठिक हुन्छ भन्यो। नाप्दा नि नापेन, ल्याउँदा त यहाँ माथितिर त ठिकै भयो, तलतिर तलको खुट्टामा चाहिँ यत्रो भएछ, खुट्टा त यत्रो छ, मोजा त यत्रो भएछ। अब के गर्नु साथीहरू, फेरि साट्न जानु पर्यो रे, दिक्क लाग्यो मलाई त छोरीले।
धेरै हुने चाहिँ
के गर्नु हो बच्चालाई पनि। अनि बुक किनेर ल्याएको नि साथीहरू, एउटा बुक खै छोरीको म्याथ बुक खै त। अनि कि साथीहरू बुक पनि लिन ए 500 पर्यो के, 500 500 हो।
छिटो भन्नु न मेरो कानमा। अनि मलाई चाहिँ मेरो कानमा भन्नु, म साथीहरूलाई भन्छु भने होइन।
ल
अब भनिसक्यो,
ल
अब भनिहालेँ नि।
के पनि हुँदैन भने।
500।
साथीहरू छोरीको बुक किनेको क्लास 2 को बुक 500। हाम्रो पालामा 500ले वर्षभरि पुग्थ्यो। 500 भनेपछि बुक स्कुलमै दिन्थ्यो। अनि त्यो एउटा अब के भन्ने, त्यो कलम किन्नु पर्थ्यो एउटा पाइप त्यति बेलामा, त्यो पनि 1 रुपियाँमा आउँथ्यो। वर्ष दिनभरि पुग्थ्यो हामीलाई 500ले। अहिले 500 एउटा बुकलाई। अनि बच्चालाई पढाउन सकिन्छ साथीहरू? अह, बच्चालाई पढाउन सकिँदैन। बच्चा यस्तो अब आँखा खाउला जसरी हेरे, मम्मीलाई चाहिँ खाउला जसरी हेरेको छ है। कति पऱ्यो ल थाहा? कति?
500।
आमामा 500 भनेको थोरै हो कि धेरै हो?
धेरै।
अनि कहाँबाट ल्याउने 500 पैसा भन्नु त? ल हिँड्नु जाउँ, हामी मजा साटेर आउँछौँ साथीहरू, अनि हजुरहरूसँग भेट्छौँ है त। ठुलो त अनि छोरी मोटाउनु पर्छ अरे अब ठुलो लाउनुलाई त
अनि धेरै भात खाएर यो यत्रो हुन्छ, यत्रो पो हुन्छ त यो यतिखेर।
भइहाल्छ नि। त्यो खुट्टा नि मोटाउँछ क्या, मोटाएपछि अनि अर्को ठुक्क हुन्छ नि त, ठिक्क।
बाको भाषा त यत्रो।
बाबा पनि ठुलो भएको त, नाकै दुख्यो।
छिटो पुर्याउँथे।
ल लगाइहेर त छिटो, त्यो नि माथि आयो त, के हुन्छ त, के पनि हुँदैन भने। साथीहरूले नि हेर्नुहुन्छ नि त नि, मजा लाग्छ छोरीले।
ल के के टाँसेको छु
ल छिटो लाऊ छिटो, उल्टो लाग्यो क्या फेरि। अस्ति नै मम्मीले किनिदिएको त रहेछ, यहाँनिर पलपरे मजा थियो नि, त्यस्तै मजा रहेछ, त्यस्तै रहेछ है। ए माथि नै आइपुग्यो त। यही हो तिम्रो लङ मोजा।
फेरि ठुलो भयो।
केही नै हुँदैन भने लाउन जाने छैन तिमीले त्यो। अनि
यसलाई त झन् ठुलो हुने।
मान्छे सानो भएपछि त्यस्तै हो छोरी, मान्छे सानो भएपछि भयो। लाउन जानु पर्यो नि।
यो चाहिँ यहाँ रहेछ नि त।
खुट्टा नमोटाएर हो के तिमीलाई, मोटाउनु पर्यो नि त। माम खाना भनेपछि गाह्रो।
बाबा म 17 केजी भयो, म
हजुर।
छोरी एक केजी बढेछ
17 केजी भयो।
1 केजी बढ्यो?
अझ। ए गरेर म के अरे मान्छेको त्यो प्याज दिने ठाउँमा जोहेर 17 किलो भएछ भने त ए म त 1 किलो मोटाएछ अरे। मेरो छोरी 1 किलो मोटाएछ ल है,
पहिला त 16को 16 थियो, अहिले मोटाएछ है।
अहिले 17 पुगेछ। खुसी लाग्यो। ल भयो भयो, त्यति भयो, ठिक्क भयो है, छोडिदेऊ। अनि फेरि के, अनि के साथीहरू, म चाहिँ फेरि दोहोऱ्याएर गएर पनि पैसा खर्च गर्यो। खै ल्याउ त त्यो के ल्यायो हामीले त्यस्तै चाहिँ। मैले यहाँ बनाना लिएर आएको छु होइन। दिउँसो भए 150 छुनै दिँदैन थियो, बेलुका भएर 120मा दियो भैयाले चाहिँ बनाना।
बनाना पनि लिएर आएँ। मेरो मजा हेर्नु ल भन न।
मेरो म चाहिँ हेर्नु साथीहरू,
फाइनल्ली मेरो मजा चाहिँ यस्तो भयो भन न, खै देखाउ त
म दुइटै लाउँछु।
साथीहरू। छोरीको बुक किनेर ल्याएको होइन, र नाच्या पछाडि बसेर फेरि ए भगवान्। बुकको चाहिँ कति मूल्य भन्नु होला? 500, 500। हाम्रो पालामा 1 रुपियाँ पैसा नै पर्दैन थियो, सिट्ठैमा पढ्नु पाउँथ्यो। अहिले एउटा बुकको 500 भने कम हो। अनि अझ मोजा लाएर, लङ मोजा लाएर नाचिरह फुरुक फुरुक परेर हेर, जता पनि पैसा, जता पनि पैसा खर्च। अनि के गरेर टिक्न सक्छ त साथीहरू? 500, 500 भने यहाँ हो एउटा बुकलाई, एउटा बुकको 500। अनि तिमीलाई कसरी पढाउन सक्छ छोरी? सक्दैन। अब म विदेश जान्छु ल, ल
नाटक गर नाटकी, कति नाटक गर्न सक्यो होइन?
मम्मी विदेश जान्छु अब।
आमामामामामामा,
अनि पैसा त कमाउनु,
पैसा यहीँ कमाएर
अनि के गरी कमाउनु त? खै के गरी कमाउने भन त?
यहाँबाट उल्टो हुन्छ भने उल्टो
ल छोड, अनि के गरी कमाउनु त ल भन त पैसा अब भन त ल, के गरी कमाउनु पैसा भन नि त नि।
पैसा युट्युब बनाएर छिटो छिटो युट्युब बनाउनु।
ल भन नि त साथीहरूलाई, छिटो छिटो हाम्रो मम्मीको भिडियो हेरिदिनु होला, पैसा कमाउनु पर्यो भन।
साथीहरू मेरो मम्मीको भिडियो छिटो छिटो हेर्नुहुन्छ, हेर्नु होला साथीहरू। हेर्नु भएन भने हजुरको छेउमा आएर म पिट्छु हजुरलाई। छिटो छिटो लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू।
छिटो छिटो पैसा कमाउनु पर्यो भन न,
छिटो छिटो पैसा कमाउनु पर्यो साथीहरू। हाम्रो युट्युबबाट पैसा आउने होस्, प्ले बटन आउने होस् साथीहरू। अनि यस्तै हो जिन्दगी। अनि पछि हजुरहरू छिटो छिटो लाइक गरिदिनु भयो भने आज हामीले पनि हजुरहरूलाई माया गर्छौँ साथीहरू। हजुरहरूले पनि छिटो छिटो हामीलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला साथीहरू।
पैसा कमाउनु पर्यो।
अनि भ्युज नि बढाइदिनु होला साथीहरू। हामी हेरिहाल्छौँ नि। हामी यो भिडियो बनाएर 2 दिन बस्छौँ, अनि हेर्दाखेरि चाहिँ 2000 हुनुपर्छ साथीहरू। भएन भने हजुरको अगाडि आएर पेर्छु म। छिटो छिटो गरिदिनु होला साथीहरू, गरेन भने हजुरलाई म पेर्छु।
ल ल यस्तै हो,
हाम्रो प्ले बटन सबै प्ले बटन आउने हो साथीहरू।
सबैजनाले भिडियो हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला,
लाइक गरिदिनु होला,
कमेन्ट गरिदिनु होला।
सेयर गरिदिनु होला,
अनि के कस्तो लाग्छ,
राम्रो हेर्नु होला,
के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला।
गर्नु होला।
ल अहिलेको लागि चाहिँ हामी
नै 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 नै
बाई भन्न लाग्यो साथीहरू। उता चाहिँ मेरो को खाना पकाउँदै हुनुहुन्छ हौ नाङ्गै।
बुबा, ए बाबा।
छोरीको बाबा चाहिँ खाना पकाउँदै हुनुहुन्छ। हामी चाहिँ अब अहिलेको लागि चाहिँ भिडियो इन गर्छौँ साथीहरू। यति भन्दै हामी चाहिँ नेक्स्ट भिडियोमा आउने बाचा गर्दछौँ। बाई भन, बाई साथीहरू, भोलि भेट्छु होइन।
साथीहरू हजुरहरूले लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु भएन भने
म रिसाउँछु।
मैले सोच्छु अनि हजुर पिट्छु साथीहरू, पक पक हजुरलाई साथीहरू।
छिटो छिटो सबैजनाले भिडियो बढाइदिनु होला। मेरो
भ्युज भिडियो बढाउने भ्युज।
मम्मीलाई विदेश जानबाट बचाइदिनु होला भन
मेरो मम्मीलाई विदेश जानबाट बचाइदिनु होला साथीहरू। छिटो छिटो लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू।
भनेर नमस्कार गर।
आजको लागि यति भिडियो हो साथीहरू। नेक्स्ट भिडियोको लागि वेट बाई साथीहरू।
बाई।
राख्नु राख्नु साथीहरू, मैले चाहिँ अघि नै त्यो नि लाफिङ खाएको चपस्टिकले लाफिङ खाएको भिडियोलाई चाहिँ हामी यही भिडियोमा लाग्छौँ साथीहरू। छिटो छिटो यो भिडियो नि हेर्नु होला, त्यो लाफिङ खाएको भिडियो नि हेर्नु होला साथीहरू। मैले खान्छ कि खाँदैन भनेर, चपस्टिक चलाउँछ कि चलाउँदैन भनेर हेर्नु होला साथीहरू। Bye bye.